नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
सत्तारूढ नेकपाको सचिवालय बैठक अनिश्चित। वरिष्ठ नेता नेपालद्वारा 7 बुँदे नोट अफ डिसेन्ट दर्ता, अध्यक्ष ओलीबाट बैठक स्थगित।
लोकसेवा आयोगको विज्ञापन संघीयता अनुसार आएको मन्त्री पण्डितको जिकिर, आरक्षणको व्यवस्था समाप्त नगरिएको दावी।
कोशी सम्झौताको 65 वर्षसम्म पनि पीडितले मुआब्जा पाएनन्। आज चौथो दिन पनि अनिश्चितकालीन रिले अनसन जारी।
लाओसमा चिनिया यात्रु बोकेको बस दुर्घटना, 13 जनाको मृत्यु, 31 जना घाइते, 2 को अवस्था गम्भीर।
र कन्फेडरेसन एबिसी पुरुष भलिबल प्रतियोगिता अन्तर्गत आजको पहिलो खेलमा उज्बेकिस्तान विजयी, बङ्गलादेश 3-0 को सोझो सेटमा पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक स्थगित भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको बैठक तयारी नपुगेको भन्दै अन्तिम समयमा स्थगित भएको हो। नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तिम समयमा तयारी नपुगेको भन्दै अनिश्चितकालसम्म बैठक स्थगित गरेको नेकपाले जनाएको छ। बैठक स्थगित भएपछि सचिवालयको पछिल्लो बैठकले गरेको निर्णय विरुद्ध वरिष्ठ नेता नेपालले 7 बुँदे नोट अफ डिसेन्ट दर्ता गराउनु भएको छ। सचिवालयको पछिल्लो बैठकले वरीयता हेरफेर र कनिष्ठलाई जिम्मेवारी दिएको भन्दै नेता नेपालले फरक मत दर्ता गराउनु भएको हो। नेता नेपालले नोट अफ डिसेन्टमा पार्टी अध्यक्ष समेत रहेका ओलीलाई अध्यक्ष वा प्रधानमन्त्री पदमध्ये एक छाड्न माग गर्नुभएको छ। पार्टी विधानको दफा 46 अनुसार एक व्यक्ति एक पदको व्यवस्था रहेकाले त्यसको कार्यान्वयन नेतृत्वबाटै हुनुपर्ने नेता नेपालको तर्क छ। त्यस्तै पूर्व एमालेको वरीयता अनुसार तत्कालीन उपाध्यक्षहरू भीम रावल, युवराज गेवाली र अष्टलक्ष्मी शाक्यलाई सचिवालयमा ल्याउनुपर्ने वरिष्ठ नेता नेपालले सचिवालय बैठकमा प्रस्ताव दर्ज गराउनु भएको छ। तत्कालीन एमालेका उपमहासचिव विष्णु पौडेल समेत महासचिव भई सचिवालयमा आएपछि अर्का उपमहासचिव घनश्याम भूषाललाई पनि ल्याउनुपर्ने नेता वामदेव गौतमको जोड छ। लोकसेवा आयोगले स्थानीय तहका लागि खोलेको विज्ञापन संविधान विपरीत भएको भन्दै विरोध भइरहेका बेला सरकारले कानुन सम्मत नै भएकोले खारेज नगर्ने बताएको छ। प्रतिनिधि सभामा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीसँग को प्रश्नोत्तरका क्रममा उनले विज्ञापन समावेशी भएको भन्दै खारेज नगर्ने बताए। अमृतराज काफ्लेको रिपोर्ट।
स्थानीय तहमा पदपूर्तिका लागि लोकसेवा आयोगले खोलेको विज्ञापन समावेशी नभएको भन्दा विरोध भइरहेका बेला सरकारले पनि संविधान अनुसारै विज्ञापन भएको दावी गरेको हो। विज्ञापनका बारेमा संसदमा राजपा सांसदले सामान्य प्रशासन मन्त्रीलाई प्रश्न गरेका थिए।
स्थानीय तहहरू शक्ति सम्पन्न बनाइयो, यसको अर्थ माथिबाट प्रत्यक्ष नियन्त्रण र यस्ता कुराहरूमा रोकथाम गर्नु हुन्न भन्ने त पक्कै पनि होइन होला।
जवाफमा प्रतिनिधि सभाको मंगलबारको बैठकमा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले लोकसेवा आयोगको विज्ञापन संघीयता अनुसारको आवश्यकता र वर्तमान कानुनी व्यवस्था अनुसारै भएकाले खारेज गर्न आवश्यक नरहेको बताए।
कुनै पनि जनप्रतिनिधि आफै ठेकदारको भूमिका निर्वाह गर्नु हुँदैन। कहीँ कतै गर्नु भएको छ भने उहाँहरू दण्डनीय बन्नुहुन्छ।
मन्त्री पण्डितले विज्ञापन तत्कालीन स्थितिमा रहेको कानुन बमोजिम रहेको, आरक्षणको व्यवस्था समाप्त नगरिएको समेत बताए। सांसदहरूले संसदको राज्य व्यवस्था समितिमा छलफलका क्रममा रहेको विधेयकमा राखिएका केही व्यवस्थाले ट्रेड युनियन खारेज गर्न लागेको आरोप लगाए पनि मन्त्री पण्डितले भने नीतिगत रूपमा युनियन आवश्यक रहेकाले छलफल अनुसार अगाडि बढ्ने बताए।
मंगलबार नै स्वास्थ्य मन्त्री उपेन्द्र यादवसँग समेत सांसदहरूले प्रश्न सोधेका छन्। मन्त्री यादवसँग सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको उपचार नेपालमा गर्न सम्भव नभएको विषयमा प्रश्न सोधेका थिए।
भर्खरै प्रधानमन्त्री केपी ओली सिङ्गापुरमा स्वास्थ्य उपचार गरी फर्कनुभयो। फेरि भोलि स्वास्थ्य उपचारको लागि सिङ्गापुर नै जानुपर्ने भयो। के प्रधानमन्त्रीज्यूको स्वास्थ्य उपचार गर्ने क्षमता भएको अस्पताल नेपालमा छैन र?
जवाफमा मन्त्री यादवले नेपालमा धेरै रोगको उपचार सम्भव रहेको र भइरहे पनि केही जटिल रोगको उपचार गर्न बाहिर जानुपर्ने अवस्था भएकोले प्रधानमन्त्री केपी शर्मा ओली विदेश जानुपर्ने अवस्था आएको बताए।
नेपालमा धेरै रोगहरूको उपचार सम्भव छ र भइ पनि राखेको छ। केही टिपिकल कन्डिसनमा बाहिर जानुपर्ने पनि अवस्था छ र प्रधानमन्त्रीज्यूको स्वास्थ्य उपचारका लागि बाहिर नै यहाँका डाक्टरहरूले रेफर गरिसकेको हुनाले बाहिर नै उपचार गराउँदा उचित हुन्छ र उहाँ उपचारको लागि जानुभएको थियो र फेरि जाने क्रममा हुनुहुन्छ।
संसद नियमावली अनुसार मंगलबार मन्त्री र प्रधानमन्त्रीसँग संसदमा नियमित प्रश्नोत्तर कार्यक्रम चलेको हो। नियमावलीमा गरिएको व्यवस्था कार्यान्वयन नभएको भन्दै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस सहितका सांसदहरूले प्रश्नोत्तर कार्यक्रम चलाउन संसदमा माग गर्दै आएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले डाक्टरहरूको परामर्शकै आधारमा प्रधानमन्त्री उपचारका लागि सिङ्गापुर जान लाग्नु भएको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रतिनिधि सभा नियमावलीको परिच्छेद 8 बमोजिम प्रश्नोत्तरको कार्यक्रम अन्तर्गत सांसदहरूको मौखिक प्रश्नको उत्तर दिँदै मन्त्री यादवले प्रधानमन्त्रीको उपचारमा संलग्न चिकित्सककै सल्लाहमा उहाँको सिङ्गापुरमा उपचार गर्न लागि बताउनु भएको हो। नेपालमा धेरै रोगहरूको उपचार सम्भव भएको भए पनि केही जटिल अवस्थाका रोगहरूका लागि बाहिर जानुपर्ने अवस्था रहेको मन्त्री यादवले बताउनुभयो। सांसद प्रेम सुवालले हालै मात्रै सिङ्गापुरमा उपचार गराएर आएका प्रधानमन्त्री केपी शर्मा ओली फेरि उपचारका लागि सिङ्गापुर जान लागेको भन्दै नेपालको उपचार पद्धति र प्रधानमन्त्रीको स्वास्थ्यबारे जानकारी माग गर्नुभएको थियो।
प्रतिनिधि सभा बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2076 पारित गरेको छ। आजको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अर्थ समितिको प्रतिवेदन सहितको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। त्यसअघि उक्त विधेयकमाथि भएको छलफलका क्रममा अर्थमन्त्री खतिवड़ाले महालेखा परीक्षकको कार्यालयले सम्परीक्षणका नाममा अल्झाउने अवस्थाको अन्त्य गर्दै त्यसलाई अब छिट्टो बनाउने बताउनुभयो। प्रतिनिधि सभाबाट पारित भएसँगै विधेयक अब राष्ट्रिय सभामा जानेछ। राष्ट्रिय सभाले पारित गरेसँगै राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि ऐन कार्यान्वयनमा आउनेछ। बैठकले भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2076लाई पनि पारित गरेको छ। यसअघि बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्माकुमारी अर्यालले कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदन सहितको भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको प्रस्तावलाई सदनले सर्वसहमतिले स्वीकृत गरेको थियो। बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले जीवनाशक विषादी व्यवस्थापन विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भनी प्रस्तुत गर्नुभएको प्रस्तावलाई पनि सदनले सर्वसहमतिले स्वीकृत गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक यही भदौ 5 गते बिहिबार दिनको 1 बजे बस्नेछ। सांसद शान्ता चौधरीले पत्रकार शालिग्राम पुडासैनीको मृत्युबारे भइरहेको प्रहरी अनुसन्धानलाई प्रभाव पार्ने ढंगबाट जुलुस प्रदर्शन गरिएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा उहाँले जुलुस र प्रदर्शनले कानूनी राज्यको उपहास गरिरहेको पनि बताउनुभयो। उहाँले चितवनमा सडकमा गैरसंवैधानिक नारा सुनिन थालेको भन्दै त्यसलाई तुरुन्त नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण पनि गराउनुभयो। बैठकमा सांसद हितबहादुर तामाङले पत्रकार पुडासैनी आत्महत्या प्रकरणको अनुसन्धानलाई अघि बढाउने क्रममा कानुनी राज्यको उपहास गर्ने ढंगबाट गैर संवैधानिक नारा उठेकोले त्यसलाई नियन्त्रण गर्न आवश्यक रहेको बताउनुभयो।
भन्ने प्रमाणित भइसकेको छ, न निर्दोष हुन् भन्ने प्रमाणित नै भएको छ। को हो दोषी र को हो निर्दोष भन्ने सवाल अनुसन्धान चलिरहेका बेला उत्तेजित भएर सडकमा निस्कने अनुसन्धानलाई प्रभावित बनाउन खोज्ने विषयलाई बिल्कुलै सही मान्न सकिन्न। यस्तो गतिविधि रोक्न सबै राजनीतिक दल एक ठाउँमा उभिनु पर्दछ।
पुडासैनीको आत्महत्याको प्रकरणलाई लिएर चितवनका सडकहरूमा प्रदर्शनहरू भइरहेका छन् भन्ने सुन्नमा आएको छ र त्यो प्रदर्शनीको क्रममा गैर संवैधानिक खालका नाराहरू लाग्न थालेका छन् भन्ने पनि सुन्न आएको छ। त्यसलाई तुरुन्त नियन्त्रण गर्नका लागि नेपाल सरकार लागि परोस्।
पत्रकार शालिग्राम पुडासैनीको आत्महत्यापछि प्रहरीले आत्महत्या दुरुत्साहन अभियोगमा रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीलाई पक्राउ गरेपछि त्यसको विरोधमा चितवनमा दिनहुँजसो नाराबाजी भइरहेको छ। संसदीय समितिले सुरेश वाग्ले मेमोरियल क्यान्सर अस्पतालका बारेमा सरोकारवाला मन्त्रीहरूसँग छलफल गर्ने भएको छ। त्रिवी शिक्षण अस्पतालको परिसरमा रहेको सुरेश वाग्ले मेमोरियल क्यान्सर अस्पताल लामो समयदेखि सञ्चालनमा नआएकोले समितिले त्यसबारे छलफल गर्न लागेको हो। संघीय संसद प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिले अस्पतालको अवस्थाबारे शिक्षा, स्वास्थ्य र सहरी विकास मन्त्रालयसँग छलफल गर्ने भएको हो। आज सिंहदरबारमा बसेको बैठकमा सदस्यहरूले नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको बहुवर्षीय परियोजना अन्तर्गत सन् 2011मा 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको अस्पताल अहिलेसम्म नबन्नु सरकारी गैरजिम्मेवारीको पराकाष्ठा भएको भन्दै सम्बन्धित मन्त्रीलाई बोलाई कडा निर्देशन दिन सभापतिको ध्यानाकर्षण गराइएको थियो।
निर्माण के कुरा बाधा परेको र कहिलेसम्म निर्माण हुन्छ भनेर हामीले सोको जानकारी विवरणसहित अब 3 दिनभित्र भनौँ या कहिले भनौँ हामी उपस्थित हुन सहरी विकास मन्त्रालयले पठाउनु पर्यो। के भएको छ, तपाईँको जानकारीमा के छ र अब कहिलेसम्म सम्पन्न हुन्छ, अहिलेसम्मको तयारीको सोको विवरण सहित उपस्थित हुन भनेर स्वास्थ्य मन्त्रालयमा पनि लेखी पठाउनु पर्यो।
अब के कति कारणले अब उनीहरूले बोलाएर नै एकपल्ट गम्भीर रूपमा र अब मलाई लाग्छ अब हाम्रो समितिले कडा रूपमा स्टेप लिन जरुरी देखिन्छ। अब यसको लागि निर्देशन अलिक कडै रूपमा जानु पर्यो, होइन भने यो कार्यान्वयन हुन सक्दैन। त्यसकारण सभापतिजी, यसमा हामी सबैजनाको यो सहमति पनि छ।
छलफलपछि समितिले बुधबार सरोकारवाला मन्त्रालयहरू शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र सहरी विकास मन्त्रालयलाई छलफलका लागि बोलाइएको हो। नेपाल सरकार र स्वास्थ्य मन्त्रालयको बहुवर्षीय परियोजना अन्तर्गत सन् 2011 डिसेम्बर 14मा 3 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने गरी सम्झौता भएको सुरेश वाग्ले स्मृति क्यान्सर केन्द्र भवन निर्माणका लागि 2 पटक भेरिएसन आदेश र तेस्रो पटक म्याद थप भइसकेको छ। पटक पटक म्याद थप गर्दा पनि निर्माण कार्य सम्पन्न नभएपछि अहिले भेरिएसन स्वीकृति र म्याद थपेको प्रक्रिया नै अगाडि बढाइएको छैन। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश 2 का अध्यक्ष प्रभु शाहले पदबाट राजीनामा दिनुभएको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाललाई भेटेर उहाँले पदबाट राजीनामा दिनुभएको हो। शाहले पार्टीले एकीकरणको काम गर्दा प्रदेश कमिटिलाई काम गर्ने वातावरण नदिएको भन्दै असन्तुष्टि पनि प्रकट गर्नुभएको थियो। प्रदेश सदस्यहरूको चयन गरिँदा अध्यक्ष शाहसँग सल्लाह नगरी पार्टी सदस्य नभएकाहरूलाई समेत प्रदेश सदस्य बनाइएपछि पनि शाह असन्तुष्ट बन्नु भएको हो। पार्टीको माथिल्लो निकायको गलत निर्णय र निर्देशनका कारण काम गर्ने वातावरण नभएको शाहले बताउनुभयो। स्थायी कमिटी सदस्यका प्रबल दावेदार मानिएका शाहको नाम कमिटीमा नपरेपछि उहाँ असन्तुष्ट हुनुभएको थियो।
भक्तपुरको लोकन्थली स्थित मुख्य सडकमा गैराती पहिरो खसेको छ। सडक किनाराको एक छेउमा माथिबाट पहिरो खस्दा 8 घर उच्च जोखिममा परेका छन्। सोमबार राति परेको वर्षाका कारण मध्यपुर थिमी नगरपालिका 1 लोकन्थलीमा पहिरो गएको हो। जोखिममा परेको घरको मानिसहरूलाई राति नै अन्यन्त्र सारिएको प्रहरीले जनाएको छ। काठमाडौँ खानेपानी आयोजनाले खानेपानी ट्याङ्की बनाउन भन्दै रेटिङ पर्खाल भन्दा गहिराईमा गएर खनिदिएपछि पहिरो खसेको स्थानीयले बताएका छन्। स्थानीय जनप्रतिनिधि, ठेकेदार कम्पनी, खानेपानी आयोजनाको लापरवाहीका कारण पहिरो गएको श्री गोरखनाथ सेवा समाज समितिका कोषाध्यक्ष केशवराज पोखरेलले बताउनुभयो।
चाहिँ उहाँहरूले जेसिबी छिराउँदाखेरि हामीले नल्याउनुहोस्, यहाँ खतरा हुन्छ, पानी परिरहेछ, यो घरहरू जोखिम हुन्छ, यो वाल जान्छ, यसको जिम्मा को लिने भन्दाखेरि केही हुँदैन, यो सामान्य हो यताउता भनेर उहाँहरूले डोजर जबरजस्ती लाउनु भयो। त्यही क्रममा चाहिँ बाटो भस्किएर आज यो स्थिति आयो। मेरो घर यहीँ पर्छ। अहिले 8वटा घरहरू उच्च जोखिममा छन्।
यस ठाउँमा ठेकेदारलाई डोजर लगाएर नखन्न पटक पटक आग्रह गर्दा पनि आफूले ठेक्का पाएको भन्दै जबरजस्ती रूपमा डोजर लगाएर खन्दा पहिरो गएको स्थानीयको भनाइ छ। त्यस्तै अहिले मध्य बर्खामा काम नथाल्न र हिउँदको समयमा रिजर्भ ट्याङ्की बनाउन स्थानीयले आग्रह गरे पनि आफ्नो टेन्डर परेको भन्दै जबरजस्ती रूपमा काम सुरु गरेपछि आफूहरूको घर जोखिममा परेको गुनासो स्थानीयको छ। पहिरो खस्दा सवारी आवागमन समेत प्रभावित बनेको छ। अरनिको राजमार्ग भएर काठमाडौँ आउने सवारी साधनको आवागमन प्रभावित बनेको छ। समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि कोशी सम्झौताको 65 वर्षसम्म पनि पीडितले मुआवजा पाएनन्। आज चौथो दिन पनि अनिश्चितकालीन रिले अनसन जारी। भारतसँग सिमाना जोडिएको दाङको राजापुर गाउँपालिकाका नागरिक आधारभूत आवश्यकताबाट वञ्चित, स्वास्थ्य र शिक्षा सेवा पाएनन्। र आधुनिक र प्रविधि मैत्री भनिएको स्मार्ट लाइसेन्स गुणस्तरहीन, गोजीमा राख्दा चिप्स उप्कियो, पुनः नयाँ कार्ड बनाउनेको संख्या बढ्यो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। मुआवजाका लागि दशकौंदेखि सङ्घर्षरत कोशी पीडितले गत शनिबारदेखि थालेको अनिश्चितकालीन रिले अनसन आज चौथो दिन पनि जारी रहेको छ। कोशी सम्झौताको 65 वर्षसम्म पनि मुआवजा पाउन नसकेको भन्दै 3 बुँदे मागसहित कोशी पीडितले गत शनिबारदेखि सुनसरी तथा सप्तरीको सिमानामा पर्ने सप्तकोशी ब्यारेजको कन्ट्रोल रुम नजिकै अनिश्चितकालीन रिले अनसन थालेका हुन्। अनसनकारीहरूले तत्काल माग सुनवाई नभए आमरण अनसन, चक्काजाम सहितको कडाभन्दा कडा आन्दोलनमा उत्रने चेतावनी दिएका छन्।
रिले अनसनलाई चाहिँ हामी 32 गतेदेखि कन्टिन्यू भइरहेछ, तर यो रिले अनसनबाट पनि केही हामीहरूलाई चाहिँ सरकारले व्यवस्था गर्यो भनेपछि भोलि गएर यो आमरण अनसनमा पनि यो कार्यक्रम हामी परिणत गर्छौँ। भोलि गएर चक्का जाम यो तिनटै उदयपुर, सुनसरी र सप्तरी जिल्लालाई पनि हामीले थप पारेर झन् चाहिँ योभन्दा चाहिँ चर्को आन्दोलन चाहिँ हामी गर्न चाहिँ बाध्य हुनेछौँ।
संघर्ष समितिले कोशी ब्यारेज निर्माणको क्रममा अधिग्रहण भएको जग्गा, बाढीको जग्गा र बालीमा पुर्याएको क्षति, जग्गाको सुरक्षा तथा नेपाल भारत सरकार बीचको बहुचर्चित कोशी सम्झौता कार्यान्वयन पूरा नभएकाले बाध्य भएर आन्दोलनमा उत्रिनु परेको जनाएका छन्।
एहि दुआरे जाबत देतै ने ताबत अनशनमे बैठले रहबै, अनशन करिते रहबै, चाहे जे करऽ पड़ै, चाहे जे जेना दे, जतऽ तलिक लड़ऽ पड़ै, जुलूस निकालऽ पड़तै जुलूस निकालबै, लेकिन लड़ि कऽ लेबे टा करबै।
कोशी ब्यारेज निर्माणका क्रममा विस्थापनमा परेका सप्तरी, सुनसरी र उदयपुरका हजारौं पीडितहरू दशकौंदेखि मुआवजा माग्दै संघर्षमा छन्। तर पनि नेपाल र भारत दुवै सरकारको उदासीनताका कारण पीडितले मुआवजा पाउन सकेका छैनन्। माग सम्बोधन र पहलका लागि गत 13 साउनमा संघर्ष समितिले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको थियो। धनगढी स्थित निर्सग अस्पतालमा शल्यक्रिया गरेका बिरामीको मृत्यु भएपछि तनाव भएको छ। कञ्चनपुर भीमदत्त नगरपालिका 12 ओदालीका 50 वर्षीय मदन सिंह भण्डारीको मृत्यु भएपछि अस्पताल तनावग्रस्त भएको हो। भण्डारीको सोमबार बिहान पित्तथैलीको शल्यक्रियाका लागि अस्पताल भर्ना गरिएको थियो। उनको दिउँसो 3:30 बजे पित्तथैलीको दूरबीन विधिबाट अपरेसन गरिएको थियो। डाक्टर निराज आलम अन्सारीले अपरेसन गरेका हुन्। उनका साथमा चन्द्रसिंह भण्डारी मात्र थिए। आज दिउँसो आफन्त आएपछि अस्पताल बाहिर राखेको गमला लगायतका सामग्रीमा पनि तोडफोड भएको छ। सोमबार राति 12 बजे नै मृत्यु भए पनि अस्पतालले आफन्तलाई मंगलबार दिउँसो मात्र जानकारी दिएको थियो। चिकित्सकको लापरवाहीले मृत्यु भएको भन्दै आफन्तजनले विरोधमा नाराबाजी गरेका थिए। अस्पताल प्रशासन र मृतक आफन्तहरूका बीच छलफल भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले जानकारी दिनुभयो। अस्पताल गेटमा बाक्लो रूपमा सुरक्षाकर्मी परिचालन गरिएको छ। चेक जाँचपछि मात्र गेटमा भित्र बाहिर जान दिने भएको छ। अस्पताल सञ्चालक समितिले आधिकारिक धारणा भने सार्वजनिक गरेको छैन। अस्पताल सञ्चालक समितिका सदस्य कुबेर शाहीले अपरेसनपछि हृदयघातका कारण बिरामीको मृत्यु भएको जानकारी दिएका छन्। सिंहदरबारको अधिकार गाउँसम्म भन्ने नारा अझै पनि दाङका केही नागरिकहरूले अनुभूति गर्न पाएका छैनन्। भारतसँग सिमाना जोडिएको राजपुर गाउँपालिकाका नागरिक आधारभूत सेवाबाट समेत वञ्चित भएका छन्। हरेक नागरिकले स्वास्थ्य, शिक्षा, यातायात, सफा पिउने पानी जस्ता आधारभूत आवश्यकता पाउनुपर्ने संविधानको मौलिक हकमा व्यवस्था छ। तर पनि राजपुरको भारतीय नाका क्षेत्रका नागरिक आधारभूत शिक्षाबाट समेत वञ्चित हुने अवस्थामा छन्। दाङबाट सुशील बस्नेतको रिपोर्ट।
आधारभूत स्वास्थ्य सेवा मात्र होइन, शिक्षामा समेत यहाँका विद्यार्थीको सहज पहुँच स्थापित हुन सकेको छैन। यहाँका विद्यार्थीले माध्यमिक तहको शिक्षाका लागि टाढा टाढा पुगेर कोठा भाडामा लिएर बस्नुपर्ने बाध्यता छ। कक्षा 10मा अध्ययनरत गर्ने राजपुर गाउँपालिका 1 सिरिया नाकाकी सुस्मिता पुन मगरले मटेरिया भन्ने स्थानमा कक्षा 6 देखि कोठा लिएर बस्दै आएकी छन्। सिरिया नाकाबाट जनज्योति माध्यमिक विद्यालय मटेरिया आउन कम्तीमा पनि एक दिन लाग्छ। कक्षा 10सम्म पढ्नका लागि पनि कोठा भाडामा लिएर बस्नुपर्ने बाध्यता रहेको यहाँका विद्यार्थीको गुनासो छ।
धेरै टाढो छ नि त, एक दिन लाग्छ घर जान आउन। अनि त्यस्तो 10 बजी स्कुल भेट्न जान सकिन्न नि। हाम्रो घरदेखि त हिँडेपछि चाहिँ साँझै आइपुगिन्छ, त्यही भएर स्कुल लिन सकिन्न नि वहीँ बस्नु भएन, त्यही भएर यहाँ डेरा लिएर परिवार धेरै जस्तो बहिनी भाइ बहिनी बगाल सबै।
कक्षा 10सम्म पढ्नका लागि मासिक 1500 तिरेर कोठा भाडा लिएर बस्ने दर्जन बढी बालबालिका रहेका राजपुर गाउँपालिका सुकोली नाकाका रमेश सुनारले सुनाए। दैनिक 8-9 घण्टा हिँडेर विद्यालय आउने र त्यति नै समय घर फर्कन समय लाग्ने भएकाले भाइ बहिनी सहित कोठा लिएर बस्नु परेको उनको गुनासो छ।
यसमा किनकि हामीलाई आउन गाह्रो हुन्छ, त्यो टाढो छ, किनकि 8-9 घन्टा लाग्छ। यहाँदेखि बिहान हिँडेपछि साँझ पुगिन्छ। हामी 6 बहिनी छ होइन, भाइ बहिनीहरू मात्रै छ। आउनै सकिन्न, पानी पर्ला, किनकि भस्मी खोला नाला काट्नुपर्छ, गाह्रो हुन्छ।
विद्यार्थीलाई यति दुर्गम हुने उक्त गाउँपालिकाभित्र 7वटा माध्यमिक विद्यालय र 24 आधारभूत विद्यालय गरी जम्मा 31वटा विद्यालय छन्। 60 किलोमिटर भारतको सीमामा जोडिएको राजपुर गाउँपालिकामा यतिका विद्यालय हुँदा हुँदै पनि नागरिक आधारभूत सुविधाको पहुँचमा पुग्न सकेका छैनन्। वडा नम्बर 1, 6 र 7मा सडक नबन्दा सवारी साधन पनि सञ्चालन हुन सकेको छैन। वर्षातको समयमा आउने खहरे खोलाको जोखिमका कारण पानी पर्न थालेपछि विद्यालय बन्द गर्नुपर्ने बाध्यता छ। खहरे खोलाहरूमा पुल नहुँदा नाका तथा खोला क्षेत्रका विद्यार्थी पानी पर्ने संकेत हुने बित्तिकै पढाइ छाडेर घर तथा डेरातर्फ लाग्ने गर्दछन्।
पानी पर्न थाले जस्तो भयो, बादल लाग्यो, उतातिर बादल देखियो पहाडतिर। अनि विद्यार्थी दौड्दै सरहरूसँग, विद्यार्थीहरू सर हामी घर जान्छौँ। किन घर जान्छौँ? यहाँ पानी पर्न लाग्यो सर, खोलाले छेक्छ, म त जान हामीलाई ढिलो हुन्छ। अनि म त दङ्ग परेँ। त्यसपछि भने होइन होइन जान पान्नु भन्यो भने। अनि सर पनि सोध्न आउनु मलाई, सर यिनी नाकाका विद्यार्थी खोलाका विद्यार्थी त खोला आयो भने त छेकिन्छन्, यिनी त दिनभरि यहीँ बस्नुपर्ने अवस्था हुन्छ, यिनलाई पठाइदिनुहोस् भन्ने भन्न थाल्नुभयो। त्यसपछि मैले अब सरले पनि भनेपछि पठाउनु पर्ने अवस्था भयो।
दाङकै विकट गाउँपालिका र त्यसमा पनि वडा नम्बर 1, 6 र 7 अत्यन्त विकट भएकाले संघीय सरकार र प्रदेश सरकारको सहयोग आवश्यक रहेको गाउँपालिकाकी उपाध्यक्ष धनपति देवी यादवको भनाइ छ।
राजपुर गाउँपालिका साह्रै सबभन्दा मलाई लाग्छ यो स्थानीय तहभन्दा सबैभन्दा दुर्गम विकट हो।
त्यसमा केन्द्र र प्रदेशले पनि यो नाका क्षेत्रको लागि ठाउँ ठाउँमा पुल पुलेसाको व्यवस्थापन गरिदिएको भए हाम्रो राजपुर गाउँपालिकावासी, हाम्रो यहाँका जनताहरूलाई स्कुल जाने नाकावासी बालबालिकाहरूलाई सजिलो हुन्थ्यो।
विद्यालय टाढा भएकै कारण यहाँका धेरै बालबालिका विद्यालयसम्म नपुग्ने समस्या समेत देखिएको छ। नाका क्षेत्रका नागरिक शिक्षा मात्र नभएर स्वास्थ्य, सडक, संचार, पिउने पानी सहितका आधारभूत सुविधाबाट समेत वञ्चित छन्। सुखी नेपाली समृद्ध नेपालको नारा सार्थक पार्न नागरिकका आधारभूत आवश्यकतामा पनि ध्यान दिने हो कि? सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।
सवारी चालक अनुमति पत्रलाई आधुनिक र प्रविधि मैत्री बनाउने भन्दै स्मार्ट लाइसेन्स वितरण गरिए पनि कार्डको गुणस्तरीयताका विषयलाई लिएर प्रश्न उठ्न थालेको छ। गोजीमा राखिने कार्डको चिप्स चाँडै उप्किने समस्या बढेको छ भने चिप्स उप्किएकै कारण अर्को कार्ड बनाउनेको संख्या पनि बढ्न थालेको छ। रूपेश कुमार यादवको रिपोर्ट।
निकै उपयोगी र सुरक्षित भनेर प्रचार गरिएको स्मार्ट लाइसेन्स बारेको गुनासो दैनिक बढ्न थालेको छ। मेसिनले पढ्न सक्ने भनेर लाइसेन्समा राखिएको चिप्स नै उप्किएको, भाँचिएको, लेखिएको अक्षर मेटिएको लगायतका समस्या बढ्न थालेको सर्वसाधारण सेवाग्राहीको गुनासो छ। सुरक्षित हुन भन्दै लिएको स्मार्ट लाइसेन्स अझ असुरक्षित भएपछि यतिबेला यातायात व्यवस्था विभागमा लाइसेन्सको गुनासो सहित पुग्ने सर्वसाधारणको संख्या बढेको छ। विभागले व्यवस्थित रूपमा काम नगर्दा समयको बर्बादीसँगै कार्यालयको झन्झटिलो प्रक्रियाले पीडित बनाएको सेवाग्राहीको गुनासो छ।
यसमा यस्तो छ, यो चिप्स हो, चिप्स छ। यो चिप्स चाहिँ प्रायः सबैको, मेरो फ्यामिलीमा दुई तिन भाइको छ, ड्याडको छ होइन। यो चिप्स चाहिँ उकिने क्या, यो अब पकेटमा राख्दा राख्दै त्यत्तिकै उकिने, अनि कता गयो त्यो थाहा नै नहुने, त्यो टाँस्नै नमिल्ने त्यस्तो हुने के।
पहिलो चरणमा छपाई भएका 1 लाख र पछि थप ल्याइएका 60,000 स्मार्ट लाइसेन्समा विभिन्न गम्भीर त्रुटिहरू पनि देखिएका थिए। त्रुटि भएका लाइसेन्स सच्याउन पुनः दस्तुर तिर्नुपर्ने प्रावधान छ। वर्ग स्पष्ट नगरेको, गैर व्यावसायिक लाइसेन्स लेखेको लगायतका त्रुटिलाई पछिल्लो पटक छपाई गर्दा सच्याइएको छ। तर लाइसेन्स कार्ड गुणस्तरमा भने अझै पनि निकै कमजोर नै राखिएको छ। छपाईको जिम्मा पाएको भारतीय कम्पनी मद्रास सेक्युरिटी प्रिन्टसँग कार्डको गुणस्तरमा सम्झौता गरिएको छ। हाल पनि छपाई गर्ने कार्य मद्रास सेक्युरिटी प्रिन्टले गरिरहेको छ। तर यातायात व्यवस्था विभागले भने कार्ड मापदण्ड अनुसार गुणस्तर नै रहेको दावी गर्दै आएको छ।
हामीले न्यूनतम जुन गुणस्तर तोकेका छौँ त्यो गुणस्तर बमोजिम नै आएको छ भन्ने अहिलेसम्म गुणस्तरको रिपोर्ट छ र चिप्स उकिएको भाँचिएको भन्ने खासै गुनासो विभागमा आएको मैले थाहा पाएको छैन। त्यो खालको कुनै उजुरी गुनासो आयो भने विभागले त्यसलाई आवश्यक व्यवस्थापन गरेर त्यस्तालाई चाहिँ हामी नयाँमा रूपान्तरण गरिदिने व्यवस्था पनि गर्न सक्छौँ।
स्मार्ट लाइसेन्स लिने प्रक्रिया पुरा गरेको लामो समयपछि हात पर्ने एउटा मुख्य समस्या हो भने हात परेको लाइसेन्स पनि चाँडै उप्किने समस्या दोस्रो हो। यसलाई व्यवस्थापन गर्दै सेवाग्राहीले तिरेको दस्तुर खेर नजाने गरी गुणस्तरीय लाइसेन्स बनाउन यातायात व्यवस्था विभाग तयार हुनुपर्छ, नत्र सर्वसाधारणले सधैँ समय र पैसाको खर्च गर्नुपर्ने व्यवस्था बढ्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, स्मार्ट लाइसेन्स छपाईमा भएको कमजोरीलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको भनाई उनीहरूकै शैलीमा।
जो प्रविधिबाट चाहिँ बन्नुपर्ने हो त्यो प्रविधिमा गुणस्तरहीन। त्यसकारणले राज्य पक्षबाट यसमा व्यापक छानबिन गरेर कहीँ कतै चुहावट भएको हो कि भन्ने आशंकाले यसलाई हेर्न जरुरी छ।
स्मार्ट लाइसेन्स स्वाभाविक ढङ्गले नीति प्रविधि अनुसार राम्रो गुणस्तरमा हुनुपर्ने त्यो भइरहेको देखिँदैन। सायद मलाई लाग्छ यो हाम्रो देशमा धेरै कमिसनको खेल र चक्करले गर्दा नै यो कमजोरी भएको होला।
कमजोरी हो होइन। 3 वर्ष भयो होइन, लाइसेन्स आएको छैन। 3 वर्ष भयो लाइसेन्स पनि आएको छैन।
स्मार्ट लाइसेन्स जस्तो चाहिँ एउटा उच्च प्रविधिक कुरा अलिकति होइन भरपर्दो हुनुपर्ने स्थिति हो। अब त्यसलाई सच्याएर जानुपर्छ।
यो स्मार्ट लाइसेन्स छाप्नेमा कर्मचारीको गल्ती हो होइन, जसले छाप्न दिन्छ उसले कमजोरी हो, सरकारको कमजोरी हो होइन। अनि यो छाप्ने मान्छे त कमजोरी होइन, उसले जस्तो आदेश दियो त्यस्तो छाप्ने हो। विशेष गरी गभर्मेन्टको स्टाफको कमजोरी हो।
यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
चिनिया कम्पनी JIEC र पप्पु कन्स्ट्रक्सनले मिलेर बनाएको टेकु कालीमाटी जोड्ने पुल तयार भएको 14 महिना बितेको छ। 20 करोडको ठेक्का सम्झौतामा बनेको यो पुल बनाउने ठेकेदारले करिब 14 करोड बुझिसकेको छ। तर रङरोगन भइसकेको पुल निर्माण सम्झौता विपरीत रहेको भन्दै सरकारले सञ्चालनमा ल्याएको छैन।
मेनुका श्रेष्ठको रिपोर्ट।
ठेक्का सम्झौता अनुसार 60 मिटर लामो यो पुलको बीचको 30 मिटर खण्ड अड्याउन 150 mm रेडियसको 15वटा लट्ठा दुवैतर्फ तान्नुपर्नेमा मापदण्ड विपरीत 5 mm कम रेडियस भएको लट्ठा हालेपछि पुल विवादमा परेको हो। अनुगमनका क्रममा ठेकेदारले लट्ठा कस्न मेसिन समेत प्रयोग नगरेको, लट्ठा छिराएको प्वाल पुरेर सम्झौता विपरीतको पूर्वाधार बनाएको सडक विभागको निष्कर्षपछि यो पुल भत्काउन निर्देशन दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले गत चैत 12 गते संघीय संसदको विकास तथा प्रविधि समितिमा कालीमाटी पुलमा गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग भएकाले पुल भत्काउनु पर्ने बताएका थिए। यता सडक डिभिजन कार्यालय काठमाडौँले भने कालीमाटी पुल सञ्चालन अथवा पुनर्निर्माणका विषयमा छिट्टै निर्णय हुने जनाएको छ।
त्यो भत्काउन हामीले निर्देशन दिएको धेरै करिब करिब एक महिना पहिला हो र त्यो चाहिँ अहिले उसले अटेर गरेर भत्काएको छैन। एकचोटि अझै हामी उसमा के भन्छ एमिकेबल डिस्प्युट छलफलमा गइराखेका छौँ कन्ट्र्याक्टरलाई बोलाएर, र त्यसपछि पनि उसले मानेन भनेदेखि हामी आर्बिट्रेसनको प्रोसेसमा गइराखेका छौँ।
कालीमाटी टेकु जोड्ने पुल सुरुमा काठमाडौँ दिगो सहरी यातायात आयोजना अन्तर्गत थियो। पछि आयोजना खारेज भएपछि सडक डिभिजन कार्यालय मातहत आएको हो। 2071 असार 9 गते 20 करोड 23 लाखमा ठेक्का सम्झौता भएको यो पुल सम्झौता अनुसार 20 असार 2073मा हस्तान्तरण हुनुपर्ने थियो। पटक पटकको ताकेतापछि पनि यो पुलको काम सकिएको 14 महिना बितेको छ र ठेकेदार कम्पनीले 13 करोड 92 लाख लगिसकेको छ। तर सडक डिभिजन कार्यालय काठमाडौँले भार नथाम्ने पुलमा गाडी चल्न नदिने अडान छाडेको छैन। यता पूर्वाधार तथा योजनाविदहरू भने यसलाई विकास निर्माणका क्षेत्रमा व्याप्त राजनीतिकरणको परिणाम भन्छन्।
पूर्वाधार निर्माणको क्षेत्रमा अब यो हाम्रा चाहिँ सांसदहरू नै, ठेकदारहरू नै सांसद हुने, अनि त्यसपछि नीति निर्माणमा उनीहरूको प्रत्यक्ष हस्तक्षेप हुने, नीति बनाउनेदेखि नै ऐन बनाउँदाखेरि नै त्यहाँ चाहिने कमजोर काम गर्ने ठेकदारलाई कसरी जोगाउन सकिन्छ भन्ने त्यसका छिद्रहरू चाहिने अनुमानै राखिदिने। अब त्यसपछि पछिल्लो चरणमा आएर त के भयो भने अब त्यस्ता किसिमका तपाईँको अनियमितता गर्ने निर्माण व्यवसायीहरूको प्रत्यक्ष राजनीतिक हस्तक्षेप।
सुरुमा दिगो सहरी यातायात आयोजना काठमाडौँले पुल निर्माण ठेक्का सम्झौता गरेको थियो। पछि आयोजना खारेज भयो र सुरुदेखि नै विवाद रहेको पुल तयार भएपछि कन्सल्टेन्टले मापदण्ड विपरीत ठेकेदार कम्पनीले पुल बनाएको रिपोर्ट पेश गरे। सोही रिपोर्टका आधारमा पुलले यातायात साधनको भार नै धान्न नसक्ने देखिएपछि यातायात साधन चल्न नदिएको सडक विभागको भनाइ छ। यता विवादित पुल निर्माणमा मुछिएको पप्पू कन्स्ट्रक्सनले भने अहिले गठन भएको डिस्प्युट बोर्डको निर्णय अनुसार अघि बढ्ने र आफूहरूले पुलमा प्रयोग भएको लट्ठाका विषयमा पूर्व जानकारी गराएको दावी गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्डेका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।
प्रदेश नम्बर 2 मा गत आर्थिक वर्षमा विगतको तुलनामा सवारी दुर्घटना दर घटेको छ, तर दुर्घटनाका कारण मृत्यु हुनेको संख्या भने बढेको छ। त्यसैले दुर्घटना घट्यो भनेर ढुक्क हुने अवस्था प्रदेश नम्बर 2 मा बन्न सकेको छैन। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
आर्थिक वर्ष 2074-75 भन्दा आर्थिक वर्ष 2075-76 मा सवारी दुर्घटनाको संख्यामा कमी आयो। प्रदेश 2 ट्राफिक कार्यालय पथलैयाका अनुसार आर्थिक वर्ष 2075-76 मा 914वटा सवारी दुर्घटना भए भने अघिल्लो आर्थिक वर्षमा 1105वटा सवारी दुर्घटना भएका थिए। अघिल्लो वर्षका तुलनामा गत आर्थिक वर्षको दुर्घटना संख्या 191ले कमी हो। तर दुर्घटनामा कमी आए पनि दुर्घटनामा ज्यान गुमाउनेको संख्यामा भने कमी आउन सकेको छैन।
ट्राफिक नियम विरुद्ध जति गतिविधि ती सबै सवारी साधनलाई कारवाही गर्ने गरेको छ। दुर्घटना चाहिँ पोहोर साल 1105 थियो, यसपालि चाहिँ 914 छ। दुर्घटना चाहिँ घटेको छ। राजस्व चाहिँ पोहोर साल 14 करोड चाहन्छ भने यसपालि 15 करोड प्लस छ, बढेको छ। दुर्घटना घटेको छ, राजस्व चाहिँ बढेको छ। तर मानिस मृत्युको सङ्ख्या चाहिँ यो अहिले नयाँ स्थानीय निर्वाचन, यो जथाभावी सडक बनाउने, विकास बनाउने भनेर स्थानीयमा त्यो रोडको त्यसको चाहिँ ज्यामिति नमिलाएर रोडको प्राविधिक पक्षलाई नहेर्दाखेरि दुर्घटनादेखि चाहिँ त्यहाँ मास क्याजुअलिटी भएर 4-5 जना एउटै दुर्घटनामा डेथ भयो भने त्यसले गर्दा अलिक मानिस मृतकको सङ्ख्या चाहिँ बढेको छ।
ग्रामीण भेगका सडकमा ज्यामिति हिसाब नमिलेका कारण दुर्घटना हुने र एउटै दुर्घटनामा औसतमा 4-5 जनाको मृत्यु हुने गरेका कारण मृतकको संख्या बढेको ट्राफिक प्रहरीको निष्कर्ष छ। सवारी दुर्घटनामा सबैभन्दा बढी 615वटा मोटरसाइकल परेका छन् भने 175वटा जीप तथा कार दुर्घटनामा परेका छन्।
दुर्घटनाको मुख्य कारण चालकको लापरवाही रहेको ट्राफिक प्रहरी उपरीक्षक योगबहादुर पालले जानकारी दिए। ट्राफिक प्रहरीले चालक तथा यात्रुलाई सवारी दुर्घटना न्यूनीकरणका लागि चेक जाँच तथा जनचेतनामूलक कार्यक्रम सञ्चालन हुँदै आएको उनको भनाइ छ।
चालक छन्, त्यसको लागि हामीले यो चालकहरू स्वास्थ्य परीक्षण, मादक पदार्थ सेवन लगायतको त्यो कार्यहरू हामी त्यो बेला अब केही दिनमा हाम्रो अलि मानव अधिकारको सुरक्षा हुने हुनाले हाम्रो थोरै केही दिनमा हामी सम्पूर्ण 8 जिल्लालाई radar gun, body worn camera भन्छ र यो ब्रेथलाइजहरू प्रशस्त मात्रा हामीसँग आउँछ। त्यो आएपछि हाम्रो अझै यो चेकिङ त्यसले प्रभावकारी हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
हाल प्रहरीसँग जनशक्तिका साथै अन्य विभिन्न उपकरणको पर्याप्तता नहुनुले पनि अझै सवारी चेक जाँच प्रभावकारी बनाउन नसकिएको ट्राफिक कार्यालयको बुझाइ छ। प्रदेश ट्राफिक प्रहरीले सबै जिल्लामा रडार गन, मापसे चेक जाँचका लागि ब्रेथलाइजर उपलब्ध गराएर ट्राफिक प्रहरीलाई सक्षम बनाउने र दुर्घटनामा पनि कमी ल्याउने योजना बनाएको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जेतलाल श्रेष्ठको रिपोर्ट।
ललितपुरका मल्ल राजा सिद्धिनरसिंहको पालादेखि सञ्चालन हुँदै आएको ऐतिहासिक नरसिंह जात्रा आज सम्पन्न भएको छ। पाटनको सोनिमह टोलमा नृसिंहलाई विशेष तान्त्रिक पूजा गरेपछि सुरु भएको जात्रा पाटनका विभिन्न ठाउँमा परिक्रमा गरेपछि पुनः सोनिमह पुगेर समापन भएको हो। ललितपुरका छ कुलका राजोपाध्याय समुदायले उमेरको वरिष्ठताका आधारमा पाले पालो सबै व्यवस्थापनको जिम्मा लिएर नरसिंह जात्रा सञ्चालन गर्ने गर्दछन्। यसपालि सोनिमहका हेरम्ब राजोपाध्यायको परिवारले सञ्चालन गर्ने जिम्मा पाएको थियो। कार्तिक नाचका क्रममा निस्कने नरसिंहलाई उग्र रूपको नरसिंह मानिन्छ भने भदौमा निस्कने नरसिंहलाई शान्त स्वभावको रूपमा लिइन्छ। नेपाल सम्मत 751 अर्थात् विक्रम सम्मत 1688 देखि यो जात्रा निरन्तर सञ्चालन भइरहेको लिखित दस्तावेज छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँका सडकमा माग्ने नभेटिने र कतै भेटिएमा प्रहरीलाई खबर गर्न गरेको सार्वजनिक आह्वान प्रहरी प्रशासनकै निम्ति चुनौतीपूर्ण बनेको छ। सुरुमा पशुपति परिसरलाई मगन्ते रहित घोषणा गरिएपछि आएको प्रधानमन्त्रीको यो अभिव्यक्तिपछि पनि उपत्यकाका सार्वजनिक स्थलमा माग्नेको सङ्ख्या उस्तै छ। मेनुका श्रेष्ठको रिपोर्ट।
सानैमा अभिभावक गुमाएका पासवान आफ्नो दैनिकी चलाउन राति 10 बजेसम्म पशुपति क्षेत्रमा बस्छन्। बाल्य अवस्थामै अभिभावक गुमाएका उनी यसरी मागेकै भरमा आफू बाँचेका छन् र आफूभन्दा सानो भाइ पालेका छन्।
आफै बसेको भाइ हो।
अनि ऊ चाहिँ को हो?
नमागेपछि के खाने? घरबाट चाहिँ तपाईँले तिर्दिन्छ नमागेपछि।
वर्ष दिन अघि नै मगन्ते रहित क्षेत्र घोषणा गरिएको पशुपति परिसरमा भेटिएकी यी 20 वर्षीय पर्मिला गिरी। गिरीको जन्म यही सडकमा भयो र जन्मदेखि नै उनले अभिभावकबाट यही काम सिकिन्। गिरी भन्छिन्, बाबु पनि मागेर खान्थे, आमाको पनि मागेरै गुजारा चल्यो। 18 वर्षमै प्रेम विवाह गरेर बच्चा समेत जन्माएकी पर्मिला भन्छिन्, नराम्रो काम गर्नुभन्दा मागेरै खाँदा आत्मा सन्तुष्ट हुन्छ।
मलाई बिमारी छन् भुँडीमा, पत्थर छ भुँडीमा। छैन हजुर, परेको छैन, किन झुटो कुरा भन्नु। काम गर्नु त चाहन्छ, अब के गर्ने, बच्चा छ के गर्ने, मागेर खान्छ, के गर्ने, गल्ती त गर्दैन।
यी दुई प्रतिनिधि पात्र जसले माग्ने मुक्त पशुपति क्षेत्रको वास्तविकता झल्काइरहेका छन्। तैपनि पशुपति क्षेत्र विकास कोषले भने मगन्ती रहित क्षेत्रमा वर्षौंदेखि मागेर जीविका चलाइरहेकाहरू हटेको दावी गरेको छ। जहाँ साँझको समयमा मगन्तेको संख्या एकाएक थपिन्छ। त्यसो त भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध संहितामा पनि भिक्षा माग्न वा माग्न लगाउन नहुने, कसैले मागेमा जरिवाना र कैद सजाय हुने उल्लेख छ। यही कानून कार्यान्वयनमा कडाई गरिए पनि जीविकोपार्जनका लागि सडकमै बसेर माग्नेहरू स्वत निरुत्साहित हुन्छन्।
पुनर्स्थापना गरे पनि बाहिरबाट बेला बेलामा आउने, अन्य स्थानबाट पनि आउने क्रम चाहिँ अझै रोकिएको छैन। त्यो त्यति बेलासम्म सम्भव हुँदैन जति बेलासम्म देशैभरि का यो खालले सहयोगको अपेक्षा गर्ने मानिसहरूलाई जबसम्म व्यवस्थापन हुँदैन तबसम्म त्यो पूर्ण रूपमा सम्भव हुँदैन। हामीले घोषणा गऱ्यौँ, घोषणा गरेर त्यसलाई हामीले कायम गरेका छौँ।
कोषले यो बीचमा 400 भन्दा बढी मगन्तेलाई विभिन्न आश्रममा पुनर्स्थापित गरिएको दावी गरेको छ। साथै महानगरीय प्रहरी परिसर काठमाडौँले पनि माग्नेहरूको व्यवस्थापनमा विशेष अभियान चलाइरहेको छ।
यो बीचमा काठमाडौँ प्रहरीले करिब 200 माग्नेलाई विभिन्न आश्रममा पुर्याएको छ।
समुदाय प्रहरी साझेदारी अन्तर्गत विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गरेर एकातर्फ जसको चाहिँ अभिभावक छैन अथवा जो वृद्ध ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, माग्नेको रूपमा बस्नु भएको छ अथवा अपाङ्ग हुनुहुन्छ, त्यस्तोलाई चाहिँ सङ्घ संस्थाहरूमा चाहिँ व्यवस्थापन गर्ने प्रयास गरिरहेका छौँ। यसमा स्थानीय सरकारले पनि यसमा केही सहयोग गरेको अवस्था छ।
नेपालको संविधान 2072ले नागरिकको बाँच्ने, खाने, घुमफिर गर्ने, समयमै उपचार पाउने जस्ता महत्त्वपूर्ण अधिकारलाई सुरक्षित गरेको छ। तर मुलुकभर बाँच्न र गुजारा चलाउनका निम्ति सयौं सर्वसाधारण सडक तथा सार्वजनिक स्थलमा बसेर माग्न विवश छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र विकल श्रेष्ठका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि लाओसमा चिनिया यात्रु बोकेको बस दुर्घटना, 13 जनाको मृत्यु, 31 जना घाइते, 2को अवस्था गम्भीर। र कन्फेडरेसन एबिसी पुरुष भलिबल प्रतियोगिता अन्तर्गत आजको पहिलो खेलमा उज्बेकिस्तान विजयी, बङ्गलादेश 3-0 को सोझो सेटमा पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
नेपाल वायु सेवा निगमले भदौ 12 गतेदेखि जापानमा गरिने हवाई उडानको तयारी पूरा गरेको बताएको छ। वाइड बडी ल्याएको करिब 14 महिनापछि जापानको ओसाकामा उडान गर्ने निश्चित भएको हो। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निगमका कार्यकारी अध्यक्ष मदन खरेलले अधिकतम आधा लोड पूरा गरेर उडाउने प्रयास भइरहेको बताउनुभयो। सेप्टेम्बर महिनाभर निगमको जापान उडान घाटामा उड्ने र त्यसपछि मात्र क्रमशः यात्रु संख्या बढ्ने उहाँको अनुमान छ। उडानका लागि टिकट न्यून मात्र बिक्री भएको बुझिएको छ। एकपटक काठमाडौँ जापान उडान गर्दा कम्तीमा पनि 50 देखि 60 लाख रुपैयाँ खर्च हुन्छ। पहिलो उडानका लागि आजसम्म करिब 90 सिट भरिएको निगमले जानकारी दिएको छ। मुख्य सिजनमा जापानमा अधिकतम 85% सम्म सिट भरिने अपेक्षा निगमको रहेको अध्यक्ष खरेलले बताउनुभयो। जहाजले जापान उडान भरेपछि सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको 22 अर्ब रुपैयाँ तिर्न सक्ने अपेक्षा निगमले लिएको छ। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
सत्तारूढ नेकपाको सचिवालय बैठक अनिश्चित, वरिष्ठ नेता नेपालद्वारा 7 बुँदे नोट अफ डिसेन्ट दर्ता, अध्यक्ष ओलीबाट बैठक स्थगित।
लोकसेवा आयोगको विज्ञापन संघीयता अनुसार आएको मन्त्री पण्डितको जिकिर, आरक्षणको व्यवस्था समाप्त नगरिएको दावी।
कोशी सम्झौताको 65 वर्षसम्म पनि पीडितले मुआवजा पाएनन्। आज चौथो दिन पनि अनिश्चितकालीन रिले अनसन जारी।
लाओसमा चिनिया यात्रु बोकेको बस दुर्घटना, 13 जनाको मृत्यु, 31 जना घाइते, 2 को अवस्था गम्भीर।
र कन्फेडरेसन एबिसी पुरुष भलिबल प्रतियोगिता अन्तर्गत आजको पहिलो खेलमा उज्बेकिस्तान विजयी, बङ्गलादेश 3-0 को सोझो सेटमा पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।